संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सम्पदा पुनर्निर्माणलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। बिहिबार काठमाडौं महानगरपालिकाले गरेको छलफल कार्यक्रममा मन्त्री अधिकारीले रानीपोखरी, धरहरा लगायत सम्पदा पुनर्निर्माणमा देखिएको अन्यलतालाई अन्त्य गर्दै पुनर्निर्माण तीव्र पार्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले रानीपोखरी परम्परागत निर्माण सामग्रीद्वारा नै मौलिकता नबिग्रने गरी पुनर्निर्माण गर्न र रानीपोखरीमा सौन्दर्यकरण गर्न काठमाडौँ महानगर र पुरातत्व विभागलाई समन्वय गरेर अगाडि बढ्न आग्रह पनि गर्नुभयो। त्यस्तै छलफलमा काठमाडौँका मेयर विद्यासुन्दर शाक्यले रानीपोखरी निर्माणका लागि पुरातत्व र विज्ञहरूको रिपोर्ट बाजिएको भन्दै काम गर्न अन्यल सिर्जना भएको बताउनुभयो। त्यस्तै उपमेयर हरिप्रभा खड्गीले रानीपोखरीमा पानी जम्न नसक्ने अवस्था देखिएको भन्दै आफूले स्मारक बनाउने सोचेको बताउनुभयो।
सँगसँगै हेर्ने विषय हो नि त। त्यस्तो काम यो त अघिल्लो कुरा सिद्धियो, अब बनाउने कुरामा आँखा चिम्लाउने भन्ने हुँदैन नि। जे कुरामा कटअफ बन्छ नि त्यसपछि पनि हेरिरहनुपर्छ। त्यसले गर्दाखेरि पहिलो कटअफ चाहिँ 3 दिनमै भ्याइन्छ, त्यसपछि कन्टिन्युस हुन्छ।
धरान गरेर दिइसक्यो भने उहाँहरूले मलाई रिपोर्ट त्यो पैसा पनि दिइसकेर 2 करोड 30 लाख म दिएकोमा त्यो पनि पैसा दिइसकेँ भन्ने उहाँहरूको हो। यो त अब यसबारे कसैले बोलेको छैन। अब त्यो वाल भट्काउनु भनेको छैन। अदालतको आदेश पनि बिचको छ, अदालतको चाहिँ बनाउनु भनेको छ, नबनाउनु त्यो काम चाहिँ नि अब पुरातत्वले जे भन्छ त्यही गर्ने भनेको छ। अब हामीलाई एउटा के हुनु पर्यो, पुरातत्वले जे भने गर्ने भयो भने त्यो कङ्क्रिट ठिक छ भनेर पुरातत्वले भनिदिनु पर्यो। जुन मन्दिर मुनि विज्ञहरूमा उहाँ पनि एकजना हुनुहुन्छ विज्ञ होइन, विज्ञ टोली उहाँहरूको रिपोर्ट र उहाँहरूको रिपोर्ट बाजे हामीलाई काम अगाडि बढाउन गाह्रो हुन्छ।
निस्केन। त्यसैले चाहिँ यदि पानी राख्ने मैले मेरो फेरि त्यसमा जानकारी मैले प्रमाण बिना त म हेर्न पनि भन्न पनि सकिँदैन, तर मलाई के जानकारी आयो, वर्षको 6 करोड पानी राख्ने भन्दाखेरि त म त एकदम अचम्म लाग्यो। वर्षको 6 करोड भनेको त कति वर्ष राख्ने त पानी, त्यो पनि हो, त्यो पनि त क्वेसन मार्क छ नि त। कति वर्ष हामीले रोक्नुपर्ने चाहिँ गर्नुपर्छ। वर्षको होइन 2 वर्ष र कन्टिन्यू राख्ने हो भने त त्यो एउटा त देशै बन्ने किसिमको चाहिँ बजेट भयो नि त। त्यसैले चाहिँ यसलाई हामीले चाहिँ पूर्ण रूपमा चाहिँ रोक्नुपर्छ, चाहिँ हामीले सम्हाल्नु पऱ्यो। त्यसलाई अब 3 वर्ष भइसक्यो, बिस्तारै बिस्तारै माटोहरू झर्न सुरु गरिसकेको छ त्यहाँ हेर्नुहोस्। त्यो पछि हामीले त्यसलाई केयरै गरेन भने त त्यो बाँकी रहेको पनि सिद्धिन्छ। त्यसलाई कसरी चाहिँ तुरुन्त चाहिँ हामीले चाहिँ त्यसलाई के भन्छ प्रोटेक्सन गर्नेतिर चाहिँ हामी लाग्नु पऱ्यो। र मलाई आफूलाई विचार लाग्दाखेरि चाहिँ त्यसलाई किन त हामीले त स्मारकको रूपमा नलैजाउँ, एउटा त्यो पार्क नै पुरा चाहिँ लैजाउँ भन्ने कुरामा चाहिँ मेरो कुरा हो।
2072 वैशाख 12 को भुइँचालोका कारण पोखरीको 20 भागमा रहेको बालगोपालेश्वर मन्दिर पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो भने मन्दिर वरपरका पर्खालमा पनि आंशिक क्षति पुगेको थियो। 2072 माघ 2 मै राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरीबाट पुनर्निर्माण अभियान सुरु गरे पनि पुनर्निर्माण अघि बढ्न सकेको छैन। रानीपोखरी निर्माणका विषयमा केही समय अघि काठमाडौँका मेयर र उपमेयर बीच विवाद उत्पन्न भएको थियो।